कर्णाली सहकारी संस्थाले माटो बचाउ अभियान ल्याउनु भयो। उहाँहरूलाई हामीहरूलाई जुन केही हामीहरूले नजानेको कुराहरू सिकाउनु भयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र हामी सबै यो कार्यक्रमले हाम्रो माटोलाई चाहिँ एकदम उर्वरा दिने र रोग निरोगी माटो बनाउनका लागि उहाँहरूले जुन हामीहरूलाई तालिम दिनुभयो, जुन ट्रेनर सर हुनुहुन्छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद।
सर्वप्रथम त मेरो सम्पूर्णमा नमस्कार। हामीलाई यो कर्णाली साकोसले माटो बचाउ अभियान ल्याइदिनु भएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद। जनप्रतिनिधि सम्पूर्णमा मेरो एकमुष्ट धन्यवाद। हामीले खेती गरे पनि किसान गरे पनि हामीलाई धेरै चाहिने, धेरै फलाउनु पर्ने, जति भए पनि नपुग्ने, जहाँ जता जे मल आयो युरिया कम्पोस्ट यो हाल्दा पो त्यो हुन्छ त्यो हुन्छ भनेर हामी यस्तो कुरामा लागेर आफ्नो खेतीपाती आफ्नो माटो एकदम बिगारेर माटो आमालाई एकदम धरधरी रुवाइराखेका रहेछौँ। त्यो कुरा हामीलाई थाहा थिएन। उहाँ हाम्रो सर आएर हामीलाई यति जानकारी दिनुभयो। हामी पनि उहाँहरू सँगसँगै उहाँहरूको कुरा सुन्दै बलेली बुझ्दै माटो बचाउ अभियानमा लागौँ, हाम्रो माटोलाई बचाउँ। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो यही कुरा भन्दै म यहाँबाट बिदा हुन्छु।
धन्यवाद म्याडम।
धन्यवाद कर्णाली बचतका सञ्चालकज्यू, यस कर्णाली बचत तथा ऋण सहकारी संस्थाका सचिवज्यू, उपस्थित हुनुभएका माटो सम्बन्धी धेरै विज्ञ भएर हाम्रो पत्री शनिचरे नगरपालिका अन्तर्गत 9, 8 र 4 वडालाई टेन्डर बनाएर जानुहुने तालिम प्राप्त ज्यूहरू तथा विभिन्न वडाका जनप्रतिनिधिज्यूहरू, उपस्थित हुनुभएका तिनटै वडाका कृषक दाजुभाइ दिदीबहिनीहरू, हामीले कुरा धेरै गर्छौँ, काममा उतार्दैनौँ भन्ने त गर्छ, नेताले पनि गर्छ, तर आज मलाई कहाँ चाहिँ चित्त बुझ्यो भने वास्तवमा विकास गर्नको लागि, राष्ट्र बनाउनको लागि, एउटा पृथ्वी बचाउनको लागि कुनै पार्टी, कुनै दल र कुनै नेता नचाहिँदो रहेछ भन्ने कुरो त उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ। एउटा कुरा मलाई के खुसी लाग्छ भने म वडाध्यक्ष जितेको 13-14 महिना भयो, धेरैजना कृषकहरूको गुनासो छ, हामीले तालिम कसरी लिने, हामीले खेती कसरी गर्ने, मल कसरी हाल्ने, बिउ कसरी हाल्ने, हाम्रो बारीमा के के उत्पादन हुन्छ भन्ने कुरा उहाँको बारम्बार गुनासो थियो। अब हामीले पनि त्यो कृषि विज्ञ पढेको त होइन, हामीले जवाब दिन्थ्यौँ। यो कुरा हामीले स्थानीय सरकारसँग कुरा उठायौँ, स्थानीय सरकारमा पनि यस्तो विज्ञ मान्छे भेटाइएन, यसको जवाब दिनु भयो। आज कर्णाली ऋण तथा सहकारी संस्थाले वृद्धमठमा हेड अफिस भएर पनि पत्री शनिचरे 1 नम्बर वार्डमा शाखा कार्यालय खोलेर पहिलोचोटि हाम्रो नगरपालिकामा 9, 8 र 4 नम्बर वडाका कृषक दाजुभाइ दिदीबहिनीलाई एकदम अग्रभूमिमा तालिम दिने इच्छा गर्नुहुँदाखेरि सिङ्गो तिनवटा वार्डले मेरो व्यक्तिगत तर्फबाट कर्णाली सहकोषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले धेरै बोल्छौँ चुनावका बेलामा, मैले मात्रै होइन, फेरि धेरैले बोल्छन्। पहिलो कृषक हो भने कृषि क्रान्ति हामी गर्छौँ भन्छ, व्यापारी हो भने उसको व्यापारको क्रान्ति भनिन्छ, बेरोजगारी हो भने बेरोजगारी हल भन्छ, अपाङ्गको पुगे अपाङ्गलाई सहज भन्छ, ज्येष्ठ नागरिक पुगेदेखि ज्येष्ठ नागरिक अनुसार संसारकै उत्कृष्ट बनाउने भन्छ। अब हाम्रो नेपालमा वैदेशिक रोजगारको कारणले गर्दा धेरै ठुलो दाजुभाइ विदेश हुनुहुन्छ, त्यसपछि नेताको दिमागमा घुस्यो अब महिलालाई प्याकेज कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूले फेरि महिलालाई भन्छ, तपाईँहरू त विश्वको उत्कृष्ट महिला, लक्ष्मी देवी नारी हो भनिदिनुहुन्छ। तपाईँहरूले मन हात दुखे दुखोस्, दुईटा औँलाले होइन, औँला भाँचे भाँचोस्, ताली नै पिट्नुहुन्छ। तर आजसम्म गरे के देख्नुभयो? अनुभव के गर्नु भएको छ? छैन नि। किन गर्नु भएन? हामी जतिखेर ताली पिट्छौँ त्यतिखेर मात्र एकजुट हुन्छौँ, अरू बेला एकजुट हुँदैनौँ। यो कार्यक्रममा संस्थाका कर्मचारी मित्रहरू एक हप्ताको अगाडि मसँग सहकार्य गर्नुभयो, 4मा गर्नुभयो, 8मा गर्नुभयो। मैले उहाँहरूलाई पहिलोचोटि भने अति राम्रो कार्यक्रम, यो कार्यक्रम अरू वार्डमा गर्नुहुन्छ मलाई थाहा छैन, तर 9मा गरिदिनु पर्यो। त्यसको जिम्मा म नै छु। कृषक दाजुभाइ बोलाउने मेरो जिम्मा हो। उहाँहरूले एउटा प्रश्न गर्नुभयो, तपाईँहरूको खर्च लाग्दैन, कृषकमा त्यो बोलाइदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। मैले विभिन्न सञ्चार माध्यममा विभिन्न हाम्रा कृषि समूहलाई फोन गरेँ, हाम्रा वडा सचिवलाई गर्नु लगायो, कतिलाई लगाएर, तर जति सोचेको त्यति नआएको हो कि के अन्य वार्डमा कमाउनु भएको छ मैले त बुझिनँ। त्यस कारणले गर्दा मेरो अनुरोध, कृषक दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अग्रस्थानमा निक्लिनुहोस्, तपाईँहरूको क्रान्ति सुरु हुन्छ। कुनै दल र पार्टीले गर्दैन, कुनै नेताले गर्दैन, तपाईँहरूले गर्ने हो। हिजो धान बेच्दा तपाईँहरूको 1000 रुपियाँ मन, मल किन्दा तपाईँहरू कसरी किन्नुभयो? यो कुरा त बुझ्नु भएन। त्यस कारणले गर्दा यी सबै कुरो अन्तिममा भन्ने होइन, सुरुमै निकाल्ने हो। त्यस कारणले गर्दा यो कार्यक्रमलाई धेरै नै जति मैले बुझेँ त्योभन्दा पनि यहाँहरूले धेरै बुझ्नुभयो मलाई लागेको छ। किनकि मेरो व्यस्तताले गर्दा फोन आउँछ, फेरि निक्लिनु पर्यो, अर्को काम गर्छ जानै पर्यो, कतिपय देखिराख्नु भएको छ काम आवश्यक हो जनताको गर्नै पर्यो। दलदलमा त तपाईँहरूले फसाइदिनु भएको छ। त्यस कारणले गर्दा यो दलदलमा परेकोले मैले सम्पूर्ण कुरो तपाईँहरूको टिममा बुझ्नु सकेको होला। तर तपाईँहरूले बुझेको कुरा मेरो अनुरोध तपाईँहरूको मनमा मात्रै राख्ने होइन है। तपाईँहरूको टोलमा, तपाईँहरूको गाउँमा, तपाईँहरूको वार्डमा पुऱ्याउनुहोस्। मैले बारम्बार भन्ने गर्छु, गत साल वडा 9मा क्षेत्रवाइज कृषिको कार्यक्रम मैले गर्थेँ तालिममा, क्षेत्रवाइज नै मैले बोलाएँ। तपाईँको बेमौसमै सब्जी खेती, पशुपालन तालिम, म आउँछु भनेको थिएँ, पुग्नु त सकेको छुइनँ। उहाँहरूले कतिको सब्जी लाउनु भएको छ, पशुलाई कतिको स्याहार्नु भएको छ, कुन किसिमको रूपमा थाहा पाउनु भएको छ, त्यो मैले बुझ्नु पाएको छैन। तसर्थ अहिले पनि मेरो अनुरोध के छ भन्नुहुन्छ भने यो कार्यक्रम माटो ठुलो भन्ने कुरा तपाईँले बुझ्नुभयो नि, एउटै शब्द माटो ठुलो रहेछ, माटोलाई कसरी बचाउँ भनेर। अरूहरूले के गरेर मलाई थाहा छैन, नगरपालिकाले के गरेर मलाई थाहा छैन, तर पत्री सनेसरे वार्ड नम्बर 9ले चाहिँ माटो परीक्षण गर्ने पैसा वडाको घाँटी हेरेर, धेर होइन घाँटी हेरेर मैले राखिदिएको छु। किनकि यो हाम्रो आवश्यक हो। मैले सुरु गर्ने पछिल्लो भावी सन्तानले गर्छन् भनेर मैले माटो परीक्षणको लागि पनि केही रकम मैले छुट्याइदिएको छु। तसर्थ कृषि सम्बन्धी धेरै विज्ञहरूले भनिसक्नु भएको छ। अब मैले त त्यो बारेमा कुरा गरेर तपाईँलाई त अमितै नै हुन्छ। अब हाम्रो नगरपालिकामा विशेष गरेर कृषि क्षेत्र भनेको 8 नम्बर, 9 नम्बरको कुसे, 10 नम्बर एरिया, तपाईँको 4 नम्बर एरिया, 5 र 6, तपाईँको 7मा छ र 3मा छ, 2मा कम छ, 1मा छँदै छैन। हामीले 2 र 1मा यो कार्यक्रम गऱ्यो भने उहाँहरू बस्नु चाहनुहुन्न यो कार्यक्रममा। किन उहाँहरू माथिल्लो तलामा हुनुहुन्छ, यति गमला माटो किन ल्याउने, के को बस्नु, आवश्यकै पर्दैन। त्यस कारणले गर्दा हामीले सिकेको सिप, माटोप्रतिको माया, सद्भाव के रहेछ भन्ने कुरा हाम्रो वार्डवासीले, तिनटै वार्डवासी दाजुभाइ दिदीहरूले सिक्नुभयो होला। मैले अझै पनि यहाँलाई दोहोऱ्याउँछु, तपाईँहरूले सिकेको कुरा छरछिमेकीलाई भन्नु भएन भने ठुलो पाप लाग्नेछ। किनकि तपाईँहरूको सम्पूर्ण छिमेकी कोहीको मरौ परेर मलमी जानु भएको छ आज, कोही बिमारी भएर हस्पिटल जानु भएको छ आज, कोही एकजना भएर आउनु नपाएको छ आज, विशेष काम भएर आउनु सक्नु भएन। ती व्यक्ति पनि यो कार्यक्रममा इन्भल्भ हुनु धेरै इच्छुक थियो।
उहाँहरूलाई पनि चासो थियो। तर यो कार्यक्रम आज जति ब्रिफिङ भयो, जति तपाईँले बुझ्नुभयो, भोलि त त्यो हुँदैन, अर्को स्टेपमा कार्यक्रम हुन्छ। जस्तो तपाईँहरू भोलि गएर त के भन्नुहुन्छ सरसँग भने माटो परीक्षणको लागि मैले ल्याइसकेँ भने अब नयाँ हाम्रो वार्डको वासी किसान आयो भने कसरी गर्ने माटो, क्या माटो परीक्षण बनाएको तल फेपमा आइपुग्छ। त्यस कारणले गर्दा छिमेकीलाई मेरो अनुरोध, तपाईँहरूले जानेको कुरा चाहिँ सम्पूर्णलाई टोल टोलमा भेला गरेर सिकाइदिनु होला। मेरो अनुरोध सम्पूर्ण तिनवटा वार्डकोले, फेरि 9कोले मात्रै होइन, 8कोले सिकाइदिनुहोस्, 4कोले पनि सिकाउनुहोस्, 9कोले पनि सिकाउनुहोस्। विशेष गरी उहाँहरू अध्यक्ष त विशेष कामले मिटिङ भएर जानुभएको छ, म पनि दुई तिनवटा काम थियो, तर आज 9 नम्बर भएको कारणले म बस्नु परेको कारणले म छु। तसर्थ यो कार्यक्रम एकदमै हाम्रा वडालाई, हाम्रा नगरपालिकालाई सुहाउने कार्यक्रम हाम्रा कर्णाली बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूले गरिदिनु भएको छ। फेरि पनि हाम्रो नगरपालिकाको तर्फबाट, हाम्रा वार्डको तर्फबाट सबैले एकताले जोरदार तालीले उहाँहरूलाई स्वागत गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार।
आजको यो प्रशिक्षणलाई विशेष रूपमा रोमान्टिक तरिकाले कति पनि आलस्यता नल्याइकन प्रचण्ड गर्मीलाई पनि एकातिर पन्छाउने शक्ति प्राप्त गर्दै माटो आमा हुन्, आमालाई हामीले समर्थन गर्नुपर्छ। माटो स्वास्थ्य भयो भने हामी सन्तति पनि स्वास्थ्य हुन्छौँ। त्यसैले माटो बचाउ अभियानका अभियानकर्मीहरू समग्र सहभागी तिनवटा वडाबाट पालिनुहुने समादरणीय साक्षात जिउको भगवान किसान आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज अत्यन्तै महत्त्वपूर्ण दिन र अत्यन्तै महत्त्वपूर्ण समयमा हामी उपस्थित भएका छौँ। विशेष रूपमा माटो बचाउ अभियान हो। कर्णाली सहकारीका अत्यन्तै लोकप्रिय कार्यक्रमहरू, समुदायमा आधारित कार्यक्रमहरू धेरै छन्। ती कार्यक्रमहरूका लागि सकेसम्म हामी स्थानीय वडा सरकारहरूसँग, वडा पिताजीहरूसँग, वडा कार्य समितिसँग अथवा वडा स्थानीय सरकारसँग हातले मालो गरेर धेरै कामहरू गर्न हामी आतुर छौँ। जब सरकारको प्रतिनिधित्व र सहकारीको प्रतिनिधित्वबाट हामीले काम गर्यौँ भने त्यो उपलब्धिमूलक पनि हुन्छ भन्ने हाम्रो अनुभव छ। त्यसो हुनाले गर्दा अब आउने माटो प्रयोगशाला पनि हामी यहाँ विशाल एउटा किसान मेला लाग्नेछ। त्यो किसान मेलाको लागि फेरि पनि तिनटै वडाका समादरणीय वडा पिताज्यू मार्फत वडाको टिमहरूसँग बसेर किसान सम्मेलन हामी आयोजना गर्नेछौँ। त्यो आयोजना गर्दाखेरि यहाँहरूले कसरी माटो ल्याउनु पर्ने रहेछ भन्ने प्रविधि त केही न केही जानकारी प्राप्त भयो। यहाँहरूले अब घरमा गएर चिया पसलमा हुन्छ कि बजारतिर हुन्छ कि गाउँघरतिर हुन्छ कि फलेजमा बस्दा हुन्छ कि केही गुरु मन्त्रहरूलाई पनि सिकाउनु पर्ने हो र माटो लिएर आउनुपर्छ। त्यो माटो परीक्षण पछाडि अनि माटोलाई कुन रोग लागेको रहेछ त्यो किसिमको प्रविधिको उपचार गर्ने कुरामा कर्णाली सहकारी तपाईँहरूसँग हातले मालो गर्दै अगाडि बढ्नेछ। यिनै निवेदन गर्दै मलाई मूलत हिजो म निकै आत्तिँदै आएको थिएँ, तपाईँहरूसँग जोडिने मौका पाएका थियौँ त हामीले कर्णाली सहकारीको तर्फबाट जोडिने पुल बनिसकेको थियो नि यो क्षेत्रमा। त्यसो हुनाले गर्दा हाम्रा कर्मचारीहरूले सकेसम्म मेहनत गरे तपाईँहरूलाई खबर गर्नका लागि। त्यतिले पनि मलाई चित्त बुझेन। हिजो म आफै तिनटै वडा कार्यालयमा दिनभरिको प्रचण्ड गर्मीमा पनि आएर वडा अध्यक्षज्यूहरूको अत्यन्तै व्यस्त समयलाई पनि एकातिर पन्छाएर मैले समय उहाँसँग लिने कोसिस गरेँ। उहाँहरूले मलाई वचन दिनुभएको थियो, भूपालजी कार्यक्रम राम्रो ल्याउनु भएको रहेछ, कार्यक्रम राम्रो बनाउनुहोस्, हाम्रा किसानलाई चित्त बुझाउनुहोस्, उपस्थिति गराउने काम मेरो जिम्मा भन्नुभएको थियो। म एकचोटि यो 9 नम्बर वडाको वडा अध्यक्षज्यू, 3 नम्बरको 4 नम्बरको वडा अध्यक्षज्यू र 8 नम्बरको वडा अध्यक्ष जनप्रतिनिधि सबैज्यूहरूप्रति उच्च सम्मान गर्दै कृतज्ञता प्रकट गर्न चाहन्छु र जोरदारका साथ ताली पड्काएर उहाँहरूलाई हौसला प्रदान गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। अब समादरणीय अध्यक्षज्यू, हामीले माटो परीक्षण पनि गर्ने भयौँ। यो वडाका गर्ने हाम्रा संस्थाका लोकप्रिय कार्यक्रमहरू छन्। हाम्रा कार्यक्रमहरू अत्यन्तै लोकप्रिय र साह्रै तल्लो लेभलको जनसमुदायसँग आधारित कार्यक्रम हामीले निर्माण गरेका छौँ। यो संस्थामा आबद्ध भएर राम्रो नम्बर ल्याउने हाम्रा विद्यार्थी भाइ बहिनीका लागि उच्च स्तरसम्म छात्रवृत्तिको व्यवस्था पनि कर्णाली सहकारीले गरेको छ। त्यसो हुनाले गर्दाखेरि जन्मेदेखि मृत्युसम्म कर्णाली सहकारी भन्ने कार्यक्रम छ। यति मात्र होइन अध्यक्षज्यू, यहाँको कृपा हामी प्रति हुन सक्छ भने हामी चाँडै क्यान्सर कसरी लाग्न सक्छ, कसरी बाँच्ने, मृगौला कसरी बिग्रिन सक्छ, कसरी सुरक्षित हुने, अनि विभिन्न किसिमका रोगबाट कसरी बाँच्ने र बचाउन सकिन्छ, त्यस्ता खालका स्वास्थ्य अवेरनेस प्रोग्रामहरू र स्वास्थ्य शिविरका कार्यक्रम पनि हामी लिएर आउनेछौँ। तर स्थानीय तहले हामीसँग हातेमालो गर्दैन भने हामीलाई उहाँहरूले माया गरिदिनु पर्यो, साथ र सहयोग गरिदिनु पर्यो। हामी समुदायमा आधारित कार्यक्रम भएको कारणले गर्दा समुदाय सुरक्षित रहेन भने कर्णाली सहकारी पनि जीवित रहन सक्दैन। त्यसै त नामै कर्णाली बचत र सहकारी संस्था राखेको छ। त्यसो हुनाले गर्दा आजदेखि तपाईँहरूसँग कर्णाली सहकारीको सिधै लभ परेको छ। I love you भन्न चाहन्छु सम्पूर्ण सहभागीहरूलाई। यो लभ वैवाहिक सम्बन्ध कायम गर्दै मृत्यु पर्यन्तसम्म परिवार निर्माण गर्ने हाम्रो सम्बन्ध हो। यो लभ भनेको चिया पसलमा गफ गरेर छुट्ने लभ चाहिँ होइन, त्यो पनि म निवेदन गर्न चाहन्छु। त्यसैले हाम्रा कर्मचारी साथीहरू अब यहाँहरूका घर आँगनमा कर्णाली सहकारीको सदस्य बन्नको लागि अनुरोध गर्दै आउँछन्। तपाईँहरूले नबुझी सदस्य नबनिदिनु होला, सोध्नुहोस् कार्यक्रम के के छन् तपाईँहरूका। हाम्रा कर्मचारीहरूले प्रष्ट रूपमा तपाईँहरूलाई कार्यक्रमको विषयमा जानकारी गराउनुहुनेछ। त्यसपछि भएका सहकारी मध्येमा असल र राम्रो दिगो सहकारी छान्ने हो। तपाईँहरूलाई कर्णाली सहकारीको सदस्य बन्न मन लाग्यो भने त्यसपछि सदस्यता लिनुहोस्। हातेमालो गर्दैछौँ, एकताबद्ध गर्दैछौँ। फेरि पनि भन्छु, कर्णाली सहकारीको शेर सदस्य भएको हैसियतमा त्यो परिवारभित्र पैसाको अभावमा गरिबको कारणले उपचार नपाइकन कुनै पनि सदस्य तथा सदस्यको परिवार मृत्युको मुखमा पर्नु हुँदैन। संस्था सहयोग र साथ गर्न तयार छ। अनि यति मात्रै होइन, फेरि अर्को भन्न चाहन्छु, तपाईँहरू बिर्ता मोडमा कुनै पनि हस्पिटल दबाई गर्न जानुभयो भने कृपया कर्णालीको सदस्य भइरहनु पर्दैन। तपाईँहरूलाई उपचार गर्ने कुरामा कुनै डाक्टरबाट कमजोरी भयो भने, कुनै हस्पिटलबाट अन्याय भयो भने, अर्थात् दुई चार पैसा डिस्काउन्ट गर्नु पर्यो भने यो भूपाल बस्नेतलाई फोन गर्नुहोस्। तपाईँको हस्पिटलको बेडमा म आफै आएर तपाईँहरूसँग सहकार्य गरेर हातेमालो गर्ने कुरा जानकारी गर्ने, यो पनि जानकारी गराउन चाहन्छु। किनभने म कर्णालीको सहकारीको सचिव मात्रै होइन, म एउटा सामाजिक सहजकर्ता पनि हुँ र सहजकर्ताको भूमिका निर्वाह गर्दैछु। यो कुरा पनि जानकारी दिन चाहन्छु।